आज पानी पर्यो त्यसैले बेठिक छ, आज घाम लाग्यो त्यसैले बेठिक छ, आज बादल लाग्यो त्यसैले बेठिक छ भने ठिक चाहिँ कहिले हुन्छ?
यहाँ त हामीसँग झगडा गरिस्, त नआइज, तँलाई नबोलाए पनि हुन्छ भन्ने यहाँ चाहिँ त्यो भावनाले नेपाल शिक्षक महासंघ अगाडि बढ्न सक्दैन। यो एकदम ध्रुव सत्य कुरा छ।
कि त घाम लाग्छ, कि त पानी पर्छ, कि त बादल लाग्छ। त्योभन्दा बाहेक दिनको त हामीले परिकल्पना गर्न सक्दैनौँ। हो, it is a blaming culture. हो, यस्तो खालको ब्लेमिङ कल्चरले संस्थाहरू माथि जाँदैनन्। हामी सबैले अभिव्यक्ति राख्दै गर्दा मैले पनि इन्क्लुडिङ मी, म समेत राखे बोलिरहेको छु, म समेतले हाम्रा अभिव्यक्तिहरू राख्दा, हाम्रा व्यवहारहरू राख्दा संयमित सुसंस्कृत हुन जरुरी छ भन्ने म ठान्दछु। फेरि हाम्रो पेसाले पनि त्यही कुरा माग्छ। आत्मकेन्द्रित र निजी एजेन्डाको सम्बोधन सम्भव छैन। म महासङ्घको अध्यक्ष छु, मेरा पनि निजी एजेन्डा यो संस्थाले सम्बोधन गर्दैन। हाम्रा सामूहिक एजेन्डा, सामूहिक प्रयासहरू, सामूहिक भावनाहरूलाई यसले प्रतिनिधित्व गर्छ। समयसँग तारतम्यता गरेन भने पनि हामी माथि लाग्दैनौँ, माथि अगाडि पुग्दैनौँ। मैले बारम्बार एउटा उदाहरण दिने गरेको छु। जमिनमा दौडिन्छु भन्ने कल्पना गर्नु स्वाभाविक कुरा हो। हामी मान्छेहरू जमिनमा दौडन सक्छौँ, तर त्यो कल्पना तपाईँले पानीमा बगिरहेको बेला गर्नुभयो भने त्यो असङ्गत हुन्छ। पहिले त जमिनमा दौडन पानीबाट जमिनमा निक्लिनु पर्यो नि। त्यसकारण पानीमा बगिरहेको बेला चाहिँ पानीबाट कसरी निस्कन्छु भन्ने बारे कल्पना गर्नुपर्छ, जमिनको दौडको कल्पना गर्नु हुँदैन। त्यसैले यसलाई मैले भनेको के भने समयसँग हाम्रा रणनीतिहरू, हाम्रा व्यवहारहरूमा तारतम्यता हुनुपर्छ। सिकार खेल्न चारजना मान्छे सिकार खेल्न गएछन्, ती चारजना मान्छे चारै प्रकृतिका रहेछन्। कोही अत्यन्त अधैर्य, कोही ठिक्क धैर्य, कोही अत्यन्त धैर्य। सिकार गर्दै गए, पहिलोचोटि भेटिएछ ढुकुर, ढ्याक्क हान्यो मऱ्यो। ल को लैजाउँ भन्दा त्यो अधैर्यले भनेछ म त ढुकुर लान्छु, परि ठेगानै छैन, रित्तो हात हुन्छ, हातको चरो छोडेर रुखको चरो लाग्दिनँ भन्यो। त्यसपछि अर्को गयो, मयुर भेटिएछ, मयुर दोस्रोले ल्यायो, तेस्रोले खरायो लेट्यो, चौथोको त अझै हात परेछ, जाँदा जाँदा उसले चाहिँ जरायो भेटेछ ठुलो के। त्यसकारण कहिलेकाहीँ धैर्यता र पेसेन्सले हामीलाई फाइदा पुर्याउँछ। त्यो कुरा बुझेर अघि बढ्न हार्दिक अनुरोध गर्दै, कुनै पनि समस्या निकासविहीन हुँदैन, समस्यासँगै निकास जन्मिन्छ। मान्छेको जन्मसँगै मृत्यु जसरी जोडिएर आउँछ, हरेक समस्यासँगै निकास जोडिन्छ। निकासविहीन समस्या हुँदैन, तर निकासका लागि इमान्दार प्रयास र निरन्तरताको आवश्यक हुन्छ।
केही मुद्दाहरू समेट्न पर्ने विषयमा शिक्षक महासंघले समेट्न सकेन, यथार्थ छ। नसकेको कुरालाई सबैले स्वीकार गर्नै पर्छ र ती नसमेटेका विषयलाई अब यसरी समेट्ने भनेर अगाडि बढ्न पर्ने कुरामा, विषयमा केही असहमति विद्यालय कर्मचारी परिषदको रह्यो र हामीले आफ्नो आन्दोलनलाई निरन्तरता दियौँ। अब के कति हुन्छ भन्ने कुरा विगतमा शिक्षक महासंघसँग गरेका सहमति सरकारले कार्यान्वयन गर्दा विद्यालय कर्मचारीले अस्ति मन्त्री स्तरबाट गरेको निर्णय कार्यान्वयन गर्ला कि नगर्ला भन्ने प्रश्न पनि छ। तसर्थ म त्यतातिर गइनँ र अहिले वर्तमान समयमा सबै एकजुट भएर नेपाल सरकारसँग गरेका सहमति सम्झौताहरू कार्यान्वयन गर्न पक्ष मात्रै ध्यान केन्द्रित हुनुपर्छ भन्ने कुरा हो। यहाँ त हामीसँग झगडा गरिस्, त नआइज, तँलाई नबोलाए पनि हुन्छ भन्ने यहाँ चाहिँ त्यो भावनाले नेपाल शिक्षक महासंघ अगाडि बढ्न सक्दैन। यो एकदम ध्रुव सत्य कुरा छ। र नेपाल शिक्षक महासंघ कुनै एउटा व्यक्तिको र त्यहाँका कार्यालयका पदाधिकारीहरूको त्यो नेपाल शिक्षक महासंघ होइन। त्यहाँभित्र रहेका आबद्ध घटकका संस्थाहरूको बाहुल्यताबाट बल्ल त्यो नेपाल शिक्षक महासंघ बनेको छ। इतिहासले त्यही नै भनेको छ। भनेपछि अहिले केही कुरामा असहमति जनाउँदै गर्दाखेरि अनि समेटेर लैजान पर्ने विषयमा अहिले कमजोरी कसको छ भन्ने विषयलाई साथीहरूले बुझ्नु भएको छ। र अहिले हामी सरकारसँग महासंघको पदाधिकारीज्यूहरू पनि आफ्नो तर्फबाट लागिरहनु भएको छ। हामीलाई बोलाउनु भएको छैन उहाँहरूले, किन बोलाउनु भएको छैन उहाँहरूले जान्नु होला र आवश्यकता पर्दा बोलाउनुहुन्छ भन्ने म पनि आशा गर्छु फेरि। र हामीले आन्दोलन सँगसँगै प्राप्ति गर्दै जाने कुराहरूमा आज यति पायौँ, भोलि फेरि यो थपिन्छ। निरन्तर हामी त ट्रेड युनियन कर्मीका पेसागत सङ्गठनहरू हौँ त। आज यो भयो, ल अब यो भएन, यो लिनलाई यो गरौँ है भनेर अगाडि जानु पर्ने होइन र।
एकताबद्ध गर्नुभएको छ, बलियो बनाउनु छ। यहाँ थुप्रै साथीको योगदान छ। यस्तो भन्छन्, एउटा घर निर्माण भइरहँदा, एउटा घर उभिरहँदा त्यो घरलाई कसले थामेको हुन्छ भने चर्को ढुङ्गाले। तर बाहिरबाट हेर्नेले चर्को ढुङ्गा कसैले देख्दैन। तपाईँहरू चर्का ढुङ्गा सबैलाई मेरो सलाम छ, बधाई छ, धन्यवाद छ। अब म विषयमा पसेर, पेसागत आन्दोलन अत्यन्त जटिल आन्दोलन हो। यो आन्दोलनमा थुप्रै अप्स डाउन आउँछन्, थुप्रै आरोह अवरोह आउँछन्। यो यस्तो आन्दोलन हो जसमा कहिल्यै कसैले जस पाउँदैन। जति उपलब्धि आए पनि एकाध उपलब्धि छुटेकै हुन्छन्, एकाध मुद्दा छुटेकै हुन्छन्। आएका मुद्दाको बारेमा कहिल्यै हाम्रो नजर पुग्दैन। जे मुद्दा आएका छन् हाम्रो नजर त्यसमा मात्र टिकिरहेको हुन्छ। त्यसैले हामीले के लेख्छौँ भने जहिले पनि उपलब्धि कमजोर, कम आकलन हुन्छ। त्यो मानवीय स्वभाव हो। म व्यक्ति विशेष कसैलाई भनिरहेको छैन, तर सकारात्मक भएर एउटा धैर्यता लिएर, एउटा सहन लिएर अघि बढ्नुको केही विकल्प छैन। पेसागत आन्दोलनमा सबभन्दा ज्यादा धैर्यताको आवश्यक हुन्छ। म एक दुईवटा उदाहरण दिन्छु। हाम्रा साथीहरू पेसागत आन्दोलनलाई 100 मिटरको दौड सम्झिनुहुन्छ। सुरुमै ज्यान फालेर आन्द्रा तन्किने गरी कुद्न खोज्नुहुन्छ, त्यो त 100 मिटरको दौडमा मात्रै काम लाग्छ, म्याराथनमा काम लाग्दैन। पेसावर आन्दोलन म्याराथन हो। जो शक्ति जमाएर शक्ति सञ्चित गरेर बिस्तारो दौडिन्छ त्यसले म्याराथन दौड्छ। आन्द्रा तन्काएर सुरुमै छिटो दौडिने, घाँटी तन्काएर छिटो दौडिने मान्छेले म्याराथन दौडिँदैन। पेसागत आन्दोलन त्यस्तो हो। यो सिटी बस चढे जस्तो होइन, अन्तर्राष्ट्रिय उडानमा प्लेन चढे जस्तो। सिटी बस चाहिँ खुर्र कुदै गरेर फिर्र गर्छ, च्याप्ट चढो हिँडिहाल्यो, एकैछिनमा पुगिन्छ। अन्तर्राष्ट्रिय उडानमा चाहिँ 3 घन्टा अगाडि जानुपर्छ र पर्खेर चढ्नुपर्छ। पेसागत आन्दोलन अन्तर्राष्ट्रिय उडान जस्तो हो। त्यसैले तुरुन्तै उत्तेजित हुने, तुरुन्तै आक्रोशित हुने, तुरुन्तै परिणामको आकलन गर्ने, अनुमान गर्ने र अभिव्यक्ति गर्ने, तुरुन्तै निराश हुने, तुरुन्तै अतिरञ्जित उत्साह बोक्ने कुनै सुविधा हामीलाई छैन। त्यसले हाम्रो पेसागत आन्दोलनको हित पनि गर्दैन। क्षमताको अतिरञ्जित बुझाइ पनि पेसागत आन्दोलनका लागि अनुपयुक्त हुन्छ। म एउटा सानो उदाहरण सम्प्रेष गर्छु। एउटा काग भन्ने चरो छ, रुपी भन्ने चरो छ, हामी सबैले देख्छौँ। मान्छेको जति त्यसको बुद्धि छैन, छ कागको बुद्धि हाम्रो जति होला छैन। तर त्यो काग त आकाशमा उड्छ, हामी उड्न सकिँदैनौँ नि, सक्दैन नि। मभन्दा कम बुद्धि भएको काग आकाशमा उड्न सक्छ भने म किन सक्दिनँ भनेर घरको छतबाट फल हाल्यो भने म उड्दिनँ, म मर्छु। त्यो सत्यलाई मैले आत्मसात गर्नुपर्छ, त्यो सत्यलाई मैले बुझ्नुपर्छ। क्षमताको अतिरञ्जित बुझाइ पनि पतनको मार्ग हुन्छ, उन्नयनको मार्ग हुँदैन। र पेसागत आन्दोलनमा सबभन्दा खोज्ने कुरो भनेको मर्यादा हो। मैले अघि होमकुमार थापाको तारिफ गरेँ नि, विमतिका बीच पनि साथ, विमतिका बीच पनि मर्यादा। किनभने म बारम्बार भन्ने गर्छु, कसैको यति पनि तारिफ नगरौँ ताकि भोलिपल्ट आलोचना गर्दाखेरि मुख लुकाउनु परोस्, कसैको यति विघ्न पनि आलोचना नगरौँ ताकि भोलिपल्ट सँगै हिँड्नु पर्यो र प्रशंसा गर्नु पर्यो भने मुख लुकाउनु पर्यो। त्यसकारण आलोचनामा पनि प्रशंसामा पनि सन्तुलन चाहिन्छ, जीवनमा पनि सन्तुलन चाहिन्छ, अन्यथा हामीले ठिक ढङ्गबाट जीवन निर्वाह गर्न सक्दैनौँ। मेरो एउटा कमजोरी छ, कहिलेकाहीँ म बुझ्ने गरी बोल्न जान्दिनँ। कमजोरी बिनाको त मान्छे नै हुँदैन, म के गरौँ होला, कतिपय कुरा बुझिएला नबुझिएला। अनि हामीले ब्लेमिङ कल्चर छोड्नुपर्छ। महासङ्घ कस्तो छ भने, महासङ्घमा हामी 4जना पदाधिकारी छौँ कार्यालय, हामी 4जनाले मात्र केही गर्दैनौँ। अरू पदाधिकारी साथी हुनुहुन्छ, आबद्ध संस्थाका अध्यक्ष महासचिव हुनुहुन्छ, सबै मिलेर सँगै गर्ने हो।
आज यो भयो, ल अब यो भएन, यो लिनलाई यो गरौँ है भनेर अगाडि जानु पर्ने होइन र। त्यसो हुँदाखेरि एकतर्फी तरिकाले र जुन चाहिँ पीडामा परेको छ, जुन मर्कामा परेको छ, त्यसले आवाज उठान गर्नु स्वाभाविक हो। र त्यसले आवाज उठान गर्न पाउनु त्यो ट्रेड युनियन अधिकार उसले प्रयोग गर्छ। र बिचमा बसेर, भित्र बसेर झगडा गर्छ। विद्यालय कर्मचारीले अहिले 8,000 रुपियाँ, जसरी यहाँ यो संस्थागत विद्यालयका शिक्षक कर्मचारीहरूले अहिले पनि थाहा छ हामीलाई, देखेका छौँ, 7,000, 5,000, 6,000, 9,000 न्यूनतम पारिश्रमिक पनि दिएको छैन। अनि त्यसको चाहिँ भूमिका निर्वाह गर्ने नेपाल शिक्षक महासङ्घ हो नि त। अनि विद्यालय कर्मचारीले 8,000 रुपियाँ 13,500मा विद्यालयको सम्पूर्ण काम गर्न पर्ने, अनि त्यसको चाहिँ सबैभन्दा पेसागत संस्थाको छाता सङ्गठन नेपाल शिक्षक महासङ्घ हो भन्ने कुरा हामीलाई थाहा छ त। त्यो सुनिश्चित गराउन सकेन नि त। हो, अहिले बजेटमा सम्बोधन भएको छ, के कति हुन्छ ती पछिका कुरा हो। र सबैलाई समेटेर सबैको त्यो अधिकार कहाँसम्म कतिसम्म लिन सकिन्छ, सरकारबाट लिने त पेसागत संस्थाको त्यो एउटा चाहिँ ट्रेड युनियनहरूले जिम्मेवारी लिन पर्ने विषय होइन र। अहिले यहाँ तपाईँ संस्थागत विद्यालयका शिक्षक कर्मचारी साथीहरू यहाँ जुन आउने पनि आवाज उठ्यो, एउटा नियुक्ति पत्रको कुरा छैन, सामाजिक सुरक्षा कोषमा लैजाने कुरा ग्यारेन्टी छैन। अनि त्यसको प्रतिनिधिको मुख्य भनेर हामीले नेपाल शिक्षक महासङ्घलाई मान्दै गर्दा नेपाल शिक्षक महासङ्घले जहाँ अडान राखिदिन पर्ने हो त्यो कुरामा राख्यो होला, हैन? केही प्राविधिक कारणले त्यहाँ हुन सकेन, नसकेपछि यो सकेन है भनेर प्रश्न पार्न सक्नुपर्छ। र अब आउँदाका दिनमा सबैलाई सहकार्य गरेर लैजाने कि एक्लै जाने कि दुई चारजना नेता मात्रै बनेर जाने, यो चाहिँ नेपाल शिक्षक महासङ्घले विचार गर्नुपर्छ। हामी त ट्रेड युनियन कर्मी हौँ, हामी ट्रेड युनियनमा दर्ता गरेर संस्था चलाएका छौँ, आन्दोलन गर्छौँ आफ्नो तरिकाले। तर शिक्षक महासङ्घको आबद्ध घटक संस्था भनेर महासङ्घको विधानले भन्दै गर्दा अनि सँगसँगै समातेर लैजानु पर्छै पर्दैन। पछिल्लो समयमा हामीलाई एउटा जानकारी हुँदैन, त्यो त्रुटि कसको? यावत विषयमा छलफल गरेर अगाडि बढ्दाखेरि उचित हुन्छ। र।